जलवायु परिवर्तनको असर सबै भेगका आम मानिसमा परेको छ। हिमाल निकटका बस्ती र पहाडका डाँडा पाखादेखि खोला किनारामा जीविकोपार्जन गर्नेहरू बढी थाहै नपाई प्रभावित छन्। गाउँका दुर्गममा पानीका मुहान सुक्दैछन्। कृषि बाली बिग्रदैछ, अतिवृष्टि अनावृष्टि छ, बाढी पहिरो र प्राकृतिक विनाश बढेको छ। त्यसको सिधा असर ग्रामीण भेगमा कृषि कर्म गर्नेदेखि नदी किनाराका स्रोतमा आश्रितसम्मलाई परेको छ। प्राणी र प्रकृतिमा जलवायुको असर पर्दा मेहनती मानिसका जीवनयापन पनि चुनौतीपूर्ण बन्दैछ।
हामीले भन्नुपर्दाखेरि चाहिँ अब यो जलवायु परिवर्तन चाहिँ पहिला सुरुमा जसरी नियमित रूपमा हुन्थ्यो, अहिले चाहिँ कुन बेलामा पानी पर्ने, कुन बेलामा चाहिँ अब यो जाडो सुरु हुने, कुन बेलामा चाहिँ गर्मी सुरु हुने, यसमा चाहिँ यो नियमितता भइरहेको छैन। विशेष गरी अब अचानक रूपमा अतिवृष्टि भइदिने, अनावृष्टि हुने, अब पानी पर्ने बेलामा पानी नपर्दिने, मकै छर्ने बेलामा मकै छर्न नपाउने किसानले, धान रोप्ने बेलामा धान रोप्नको लागि चाहिँ पानीको हाहाकार हुने, अब रोपिसकेपछि फेरि धेरै पानी परेर त्यत्तिकै बगाउने। विशेष गरी यो नदी किनारमा बस्ने हामी जस्तो अब खेती किसानी गर्ने गरिब गुरुवा कम आय स्तर भएको मान्छेहरूलाई चाहिँ पहिला जसरी नियमित रूपमा जलवायुले साथ दिएको थियो, अहिले हामीलाई चाहिँ साथ नदिएको भन्ने धेरै नै भान हुन्छ।
जलवायु परिवर्तन त अब चैतमा भलाहरू मान्छे घरै छोडेर भागे, बस्न नसकेर। यो नानीहरू पनि त्यहाँ बस्न नसकेर यता सरे, यहाँ चाहिँ पानी छिर्दैन कि भनेर। अनि अस्ति भलायो, त्यहाँ मान्छे उठेब्यास भयो, अस्ति यहाँबाट खोला छिर्यो। अब परिवर्तन कसरी? अब चैत वैशाखमा पानी खडेरी गएर मकै त्यस्तो मरिरहेछ।
पृथ्वीको बढ्दो तापमानका कारण हिमाली र उच्च पहाडी भागमा त्यसको प्रत्यक्ष असर परेको छ। त्यसैले वातावरण जोगाउन सके मात्रै हरेक प्राणी जगतको अस्तित्व सहज रहने जानकारहरूको भनाइ छ। पृथ्वीको तापमान बढ्दा हिमाली क्षेत्रहरूमा कीटजन्य रोगको प्रकोप पनि बढेको छ। रोगको संक्रमणसँगै बसाइसराईको क्रम पनि बढेको छ। हिमालका हिउँ पग्लने क्रम बढेसँगै कतै हिमतालहरू फुट्ने र कतै सुक्दै जाँदा तल्लो नदी तटमा पानीको सतह घटेकोले जीवनयापन चुनौतीपूर्ण बन्दै गएको सामान्य नागरिकको बुझाइ छ।
धनी मान्छे भन्दा नि हामी निम्न वर्गको मान्छेले धेरै समस्या भोग्नु पर्छ सर।
हिमाल, पहाड र तराईको अनुपम भूभाग रहेको नेपालको भूगोलमा जलवायु परिवर्तनको असर श्रृङ्खलाबद्ध रूपमा छ। विश्व बैंकको एउटा प्रतिवेदनले जलवायु परिवर्तनका कारण नेपाली अर्थतन्त्रका कृषि, पूर्वाधार संरचना तथा श्रम उत्पादकत्व क्षेत्रमा प्रभावित हुने उल्लेख गरेको छ। यसैगरी जलवायु परिवर्तनसँगै मौसममा आएको परिवर्तनले तापमान, अनावृष्टि, अतिवृष्टि, बाढी, पहिरो, नदी कटानले कृषि उत्पादनका क्षेत्रमा नकारात्मक प्रभाव पारिरहेको छ। जलवायु परिवर्तनका कारण कृषि क्षेत्रमा पर्ने प्रभावले सन् 2030 सम्ममा कुल आर्थिक वृद्धि दर 0.7 देखि 0.8% संकुचन हुने आकलन गरिएको छ। जलवायु परिवर्तनको भयावह अवस्थाले चिन्ता बढाएको बेला नेपालले आयोजना गरेको राष्ट्रिय महत्त्वको अन्तर्राष्ट्रिय सम्मेलन सगरमाथा संवादले अभेगमा रहेर अवहेलना महसुस गरेका आम नागरिकको जीवनयापन पनि सहज हुने आशा जगाएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।